हेलो, नमस्ते and welcome to SCS Vlogs. आज हाम्रो फ्यामिली टुर है। यता मेरो ससुराली परिवार, मेरो चाहिँ साडु दाईको परिवार, सबै हामी यता आएको। अहिले चाहिँ बाटोमा हाम्रो अकाला देवी गरेको भएर हामी यतातिर छौँ। मेरो पछाडि दाई हुनुहुन्छ, अरू चाहिँ यता अगाडि जाँदै हुनुहुन्छ है। सबै हामी यतातिर छौँ। मेरो जेठान दाई हुनुहुन्छ, आमा, म्याडम, सासु आमा सबै अगाडि हुनुहुन्छ। म चाहिँ बिचबिचमा तपाईँलाई फेरि गर्छु माथि जाँदाखेरि अलि थोरै डिस्टर्बेन्स भइरहेछ। सासु आमा, आमा, म्याडम, छोरी यतातिर छन् भने यताबाट जेठान दिदी हुनुहुन्छ उहाँ, मेरो भदा, यहाँ छोरो छ, सानो छोरो, यता दाई हुनुहुन्छ।
हाई।
ल हामी अगाडि जान्छौँ है त।
म्याडम तपाईँ किन आत्तिनुहुन्छ?
ल यहाँ जुत्ता चप्पल खोलेर
मोजा खोल्नु, मोजा खोल्नु, मोजा खोल्नु।
अगाडि जाने।
यहाँ आउँछ तिमीहरू? ल्याउ यहाँ छु सबै। अनि आउँछ।
हेलो, अकाला देवीमा है हामी। हेलो, कता आउनुभएको हजुर? हामी अकाला देवी मन्दिरको चाहिँ दर्शन गरेर फर्किँदै हो। यहाँ बाबासँग टिका लगाउँदै आशीर्वाद लिँदै त्योभन्दा पछाडि चाहिँ हामी फेरि मेरो सासु आमा हुनुहुन्छ, मेरो जेठानी दिदी, ऊ चाहिँ दिदी सासूको छोरो भयो, उहाँ चाहिँ आमा, अनि मेरो मिसेस, उहाँ साडु दाई हुनुहुन्छ, ए भदा बाबु, र यहाँ मेरो छोरी छन्।
परिवार छोड्न ल्याएको कता हो त छोड्ने लिएर जाने ऊ लिएर जानुभयो त फेरि कता छोड्ने त अब? त्यो घरै होला नि।
दाई कता जानुभयो दाई? ए दाई चाहिँ
है त एउटै मात्रै
ल हामी चाहिँ अब तल गएर अब हाम्रो यात्रा भनेको छाप्दी जाने, छाप्दी गएर छाप्दीको दर्शन गरेर फेरि हामी बन्दीपुर गएर यसो चाहिँ हामी त्यहाँ केही खानपान गर्ने, एकछिन घुम्ने र फेरि हामी चाहिँ घर फर्किन्छौँ है। चाहिँ अकाला देवीको दर्शन गरेर तल आइयो। सबै परिवार हामी तल जमघट हुँदैछौँ। यता बाबाको घुँडाले नहुने भएको हुनाले बाबालाई चाहिँ हामीले माथि लगिएन। बाबु पनि बिरामी बिरामी छ, त्यही भएर भित्र बाबु छ। बाबु पनि बिरामी बिरामी भएर हामीले चाहिँ भित्र माथि लगिएन। यहाँ दिदी हजुर हुनुहुन्छ, दिदी बस्नु भएको छ, छोरालाई कुरेर बस्नु भएको दिदी। यता फोटोसोटो हुँदैछ। फोटोसुट भएपछि फेरि हामी यहाँबाट प्रस्थान गर्छौँ है त छाप्दी गराएर। ल अहिले हामी दमौली बजारबाट चाहिँ अब यता माथि सोझियो। अब हामी यतातिर दाहिने लागेर छाप्दीतिर लागिन्छ। त्यस पश्चात फेरि हामी चाहिँ डुम्रे पुग्ने, डुम्रे पुगेपछि डुम्रेबाट माथि उकालो ठडिएर बन्दीपुर लागिन्छ। ल हामी चाहिँ छाप्दी आइपुग्यो। अब मन्दिर जाने सम्पूर्ण हामी चाहिँ परिवारका सदस्यहरू सबै झरिसकेका छौँ। यहाँ आमा निस्किनु भयो, उताबाट आमा बुढी, अब छोरी निस्किने।
सिंहद्वार आइसक्यो।
ए खिचे भनेको त खिचेको रहन्छ है
अहिलेसम्म हेरेको मात्रै।
त्यहाँबाट यहाँ आउँदाखेरि। दाइहरू यहाँ हुनुहुन्छ। Photo session is going on. दुइटा ह्यान्डसमहरू
नरिवल र एक चुनरी अनि एक सौभाग्य मात्रै किन्नु, अरू सबै घरबाट ल्याएको ल्याउनु हो।
गाडी लक गरे।
गऱ्यो। ल अहिले हामी चाहिँ बराह, छाप्दी बराह चाहिँ मन्दिरमा जाँदै हो। यो वे, यो बाटो हो। हामी यता, हामी त छाता ओढेर हिँडिरहेको छौँ। दाइले मलाई छाता ओढाउनु भएको छ। उहाँ मेरो साडु दाइ हुनुहुन्छ, यता जेठान दाइ, दुईवटा जेठान दाइ उता अघि लाग्नु भएको छ, अनि छोरो छ पछाडि चाहिँ यो टुरिस्ट बनेर आएछन् हाम्रा दुईवटा ह्यान्डसम गाइजहरू। हाम्रो ह्यान्डसम गाइजहरू टुरिस्ट बनेर आएछन्। हामी चाहिँ अब यता यता सोझिने हो। छाप्दीबाट साइडको दोकानहरू हो यी सबै, मन्दिरको सामानहरू यता छ। अब म मन्दिरमा गएर देखाउँछु है हजुरहरूलाई।
मामु
यत्रो टाढो भएर मन्दिर होइन मान्छ, छाप्दी मन्दिर, मन्दिर त बाँकी छ।
यहीको बाटो
यो बाटो हामी छाप्दीबारा
छाप्दी
मन्दिर एकदम नजिकै छ। अब एकदम हामी एकदम नजिकै छौँ।
यतै यतै पाइँदो रहेछ नि है सबै सामान। हामीले फेरि नपाइने हो कि होला।
हिजो भनेको त सबै पाइन्छ भनेर। ओ ह्यान्डसम हेलो भनिदेऊ।
भन छिटो
बोली नफुटेको।
सेलरोटी कसो भन फर्स्ट,
हामी यहाँ उतै अगाडि गइसक्नु भयो।
सबभन्दा फर्स्ट
हाम्रो यहाँ अगाडि बाबालाई नातिनीले डराउँदै हिँडेछन्।
छाता माग्नुहुन्छ के अरे?
ल अब मन्दिरमा गएर कुरा गरौँ न। आइसक्यो मन्दिर। यो मन्दिर परिसर है, वरिपरि छाप्दीबाट हामी चाहिँ आइपुग्यो। यो यहाँ रहेछ फेरि उता माथि बलिदान गरेका, बलि दिएका सम्पूर्ण कुराहरू यहाँ बनाइँदो रहेछ।
जुत्ता यहाँ राख्ने
ल बाबा आमा भैया आमा बाबा छोरी
एकदम सुन्दर दृश्य, साइडमा खोला
मनमोहक।
जहाँ आमिर खान जस्तै देखिने मानिस छ।
हामी एकदम टोटली मन्दिर परिसरमा छौँ। यता एकदमै पूजा गर्न जानुभन्दा अगाडि चाहिँ बाबाले हात खुट्टा धोएर यसो अलिअलि चोखिएर निस्किने तर्खरमा हुनुहुन्छ भने दाइ चाहिँ हामी यता तयार भएर खुट्टा हामी भर्याङमा छौँ। दाइहरू दुईजना दाइ पछाडि हुनुहुन्छ। ल हामी अगाडि लाग्यो है त।
सिन्धु हरायो त्यहाँबाट।
अनि मन्दिर परिसर यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यो मन्दिर परिसर हो भने ए ल अहिले त यहाँ सुरक्षाकर्मीलाई पनि खटाइएको रहेछ। पहिला हामी आउँदा यस्तो थिएन। ल धर्मावलम्बीहरू चाहिँ टोटल्ली लाइनमा छन्। मन्दिर उता हो, यहाँ श्री छाब्दी बाराही माई भन्ने छ। यता म तपाईँहरूलाई चाहिँ भनेपछि माछाको पूजा गर्ने हुन्छ। यी माछाहरू हुन्। यहाँको वरिपरिको चाहिँ इन्भाइरोमेन्टहरू यस्तो छ।
देखिन्छ जुम गरेर अब देखियो टाढाबाट खासै देखिने होइन।
छाब्दी बाराही मन्दिर।
लेट हुन्छ भने जानु मात्रै
यता हेर आमा, यता हेर्नु। यहाँ तर पुन्टे। ल
तपाईँको विश्वास हो हुन्छ के गरेँ
त्यहाँभित्र खुट्टा टेक्न दिँदो रहेछ कि।
ल हामी चाहिँ दर्शन गरेर अब तल गइयो। म्याडम त्यता पछाडि हुनुहुन्छ। ओहो हो हो, ल
हामी चाहिँ छाब्दीपरा दर्शन गरेर निस्क्यौँ। आज शनिबार साह्रै प्याक थियो, अनि दर्शन गरेर खानासाना खाइयो।
खानासाना खाइयो।
अनि अबको हाम्रो गन्तव्य छ बन्दीपुर। अब हामी बन्दीपुर बजारको लागि छाब्दीपराबाट फर्किँदैछौँ। म हजुरहरूलाई बाटोको दृश्य देखाउँदै गर्छु। साथीहरू हेर्नुहोस् त, यो अहिलेको नयाँ बनेको पृथ्वी राजमार्ग कति राम्रो छ। हामी चाहिँ नियर टु डुम्रे नजिकै पुगिसक्यौँ। ल साथीहरू, हामी चाहिँ बन्दीपुर ठ्याक्क गेटमा आइयो। अब यहाँबाट हामी उकालो लाग्छौँ। अबको लगभग 45 मिनटमा पुगिएला।
45 मिनट लाग्छ।
ल जाउँ है त सँगसँगै। ल उकालो ख्यालो।
ल हामी चाहिँ बन्दीपुरको उकालोमा छौँ। यी मेरो म्याडम अहिले कपडा फेरेर च्याट्ट परिछन्। यहाँ मेरो आमा। अब हामी चाहिँ यहाँ एकछिन यसो शीतलो यहाँ चौतारीमा हावा खाँदै हो एकैछिन। अनि फेरि यहाँ एउटा नौलो ठाउँ चाहिँ यो ठाँटी भन्ने यस्तो हुँदो रहेछ। यो ठाँटी, अब यो चाहिँ रुवाटेपिङ भयो, ठाँटी भयो। मेरो आमाले चाहिँ ल पुरानो कुराहरू ल खिच बाबु यो चाहिन्छ, यो भनेको पुरानो कुरा हो भन्नुभएको थियो। र ट्याक्क यहाँ खिचियो।
बिच बाटोमा बसेर हामीले चाहिँ थकाइ मारेको भन्ने हो कि अब गर्मी शीतल तापेको भन्ने। यो बाटो बन्दीपुरको चाहिँ उकालोमा यो यी मेरी छोरी
राम्रो देख्यो।
कहाँ बेसरी राम्रो देखिन्छ। ल हामी सबै यता चौतारीमा, सबजना चौतारीमा हुनुहुन्छ। ल म त्यतै एकछिन त्यतै गएँ त फोटो खिच्दै। दाइले चाहिँ मोमेन्टहरू एकदमै क्याप्चर गर्दै हुनुहुन्छ।
आमाको बाबाको यसमा खिच्थेँ मेरोमा।
रमाइलो रमाइलो। ल यहाँ ह्याप्पी फ्यामिली।
खुट्टाले हाल्ने हो नि।
ल हामी बन्दीपुरमा यहाँ बजारमा आइसक्यौँ। दाईहरू टुँडी खेल्न जानुभएको रहेछ। बन्दीपुर यो घाममा घाम घाम भयो, गर्मी भयो बेसरी। ल हामी सबै एकै ठाउँमा जम्मा भयौँ। दाईहरू उताबाट आउनुभयो, दिदी दाई यता हेर्नुहुन्छ, दाई यता आएर बस्नुभयो भने यता आमा हुनुहुन्छ, यता बाबा, यहाँ बाबा हुनुहुन्छ, अनि झ्याप्प म चाहिँ यहाँ छु। म सबै अब हामी यता बजारतिर चाहिँ थोरै भित्रसम्म घुम्नलाई निस्क्यौँ। यताको बजार छ, सबै हामी यता आउँदैछौँ। होटलमा फेरि लस्सी खाने भनेर हिँडिरहेको बल्ल थाहा हुन्छ, टाउको दुखिरहेको छ। ल साथीहरू, हामी त अब बन्दीपुरबाट चाहिँ सोझिन लाग्यौँ तल। फेरि हेरियो, घुमियो, खाइयो, रमाइयो, रमाइलो गरियो। नौलो ठाउँ, अलिकति थोरै गर्मी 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 भए पनि आफ्नो चाहिँ छुट्टीको समय युटिलाइज गरियो। खुब मजाले चाहिँ घुमियो, दायाँ बायाँ हेरियो, सब फ्यामिली परिवार सपरिवार आएर घुमेको विषय रमाइलो भयो। ल हामी तल लाग्यो है त। ल हामी चाहिँ बन्दीपुर तल ओह्रालो झरेर पनि अब दमौलीतिर लागेको छौँ है। दमौली, त्यसभन्दा पछाडि हामी कुनै एक ठाउँमा बसेर खाजा खाइन्छ, अनि खाजा लिएपछि घर प्रस्थान हुन्छौँ। ल हामी चाहिँ अब यता दमौलीबाट कटेर आएर यता अक्कला भन्ने ठाउँबाट अलिकति क्रस गरेर आयो र हामीले चाहिँ यहाँ केही खाजा खाएर जाने भन्ने सोच बनाएर हामीले यता तल झऱ्यौँ। सम्पूर्ण हामी सबै जम्मा छौँ यहाँ। त्यसभन्दा पश्चात खाजासाजा खाएर फेरि हामी आफ्नो घरमा जान्छौँ है त।
आज खाना सुरु हुँदैछ, खाइसके झन् पुर्याउँदैछ।
थाहा छैन
हेलो साथीहरू, ल हामी खाजासाजा खाएर भर्खर घरमा आयो। आजको दिन हाम्रो चाहिँ रमाइलो दिन भनौँ, घुमघामको दिन भयो। फेरि पनि यस्तै यस्तै भिडियो लिएर म तपाईँहरूको सामु अवश्य आउनेछु। मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्दै गर्नु होला है त। Bye bye. SCS Vlogs.